हेलो, welcome. आज तपाईहरुलाई मेरो यो दोस्रो ट्युटोरियलमा स्वागत छ। बेसिकल्ली आज हामीले हेर्ने भनेको चाहिँ जुन हाम्रो नेट सेन्ट्रिक कम्प्युटिङमा डिफ्रेन्ट अब हाम्रो टपिकहरूमध्ये एउटा इम्पोर्टेन्ट टपिक .NET architecture हामी हेर्छौँ, जुन चाहिँ अब एक्जाम पोइन्ट अफ भ्यूले पनि इम्पोर्टेन्ट नै हो। तपाईहरुको बोर्ड एक्जाममा पनि आउन सक्छ .NET architecture भनेर। बेसिकली अब .NET architecture भन्नु बित्तिकै अब यसमा कसरी चाहिँ हामी हाम्रो .NET programming गर्दाखेरि बेसिकली भनौँ C# .NET मा कसरी हामीले प्रोग्रामिङ गर्छौँ, त्यसमा हाम्रो के के कम्पोनेन्टहरू हुन्छ, कसरी चाहिँ हामीले C# मा लेखेको कोड हाम्रो कम्प्युटरले बुझ्छ भन्ने कुराहरूलाई त्यसको प्रोसेस कसरी हुन्छ भनेर चाहिँ हामीले हेर्छौँ यो आर्किटेक्चरमा। त्यसको लागि सबैभन्दा पहिले हाम्रो .NET आर्किटेक्चरले फोकस गर्ने भनेको हाम्रो प्रोग्राम भनेर हुन्छ है। भन्नुको अर्थ हाम्रो .NET प्रोग्रामले .NET आर्किटेक्चरले कुन चाहिँ प्रोग्रामलाई फोकस गर्छ भन्ने कुरा। अब बेसिकली .NET आर्किटेक्चरमा हाम्रो थुप्रै प्रोग्रामिङ ल्याङ्ग्वेजहरू छ, जस्तो कि भनौँ एउटा भनेको C# मा हामीले प्रोग्रामिङ ल्याङ्ग्वेज प्रोग्रामिङ गर्छौँ। यो एउटा C# भनेको प्रोग्रामिङ ल्याङ्ग्वेज हो, PHP जुन सुन्नु भएको छ त्यस्तै हाम्रो C# एउटा हो। अर्को अब VB.NET भनेर हुन्छ प्रोग्रामिङ ल्याङ्ग्वेज, यसबाट नै हामीले प्रोग्रामिङहरू गर्छौँ। त्यस्तै अब अरू डिफ्रेन्ट हुन्छ। अब यिनीहरू चाहिँ अब हाम्रो कोर्समा चाहिँ राखिएको छैन है। जस्तै C# हुन्छ, C++ हुन्छ, यस्ता प्रोग्रामिङ ल्याङ्ग्वेजहरू हुन्छ है। अब भन्ने मतलब हाम्रो यो .NET ले यो सपोर्ट गर्छ यो प्रोग्रामहरू पनि भन्ने कुरा हो है। भन्नुको अर्थ अब यो चाहिँ अब हाम्रो एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज सपोर्ट गर्छ .NET मा, ठिक छ। अब त्यसपछि आउँछ यो हाम्रो अब डिफ्रेन्ट डिफ्रेन्ट प्रोग्रामिङहरू छ .NET मा हामीले गर्दाखेरि यो एउटा इन्भाइरोमेन्ट हामीले प्रोभाइड गरेको छ, यो इन्भाइरोमेन्टमा बसेर हामीले प्रोग्रामिङ गर्छौँ। भनेपछि अब यो C# मा गर्छौँ, VB मा गर्छौँ, त्यस्तै अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा गर्छौँ, तर एउटै इन्भाइरोमेन्टले कसरी यो सपोर्ट गरेको छ भन्ने कुरा क्वेसन आउन सक्छ। जसलाई सपोर्ट गरेको छ .NET मा हाम्रो गाइडलाइन डिफाइन भएको छ है। .NET मा एउटा यसरी गाइडलाइन डिफाइन गरेको छ, जुन चाहिँ अब यो मैले भन्दा पनि यो माइक्रोसफ्टले नै डिफाइन गरेको छ, एउटा गाइडलाइन डिफाइन गरिदिएको छ। त्यो गाइडलाइन अनुसार नै अब हाम्रो C# मा लेखे पनि VB मा लेखे पनि एउटै इन्भाइरोमेन्टबाट हामीले प्रोग्रामिङ गर्न सक्छौँ भनेर डिफाइन गरेको, जसलाई चाहिँ हाम्रो भन्दाखेरि कमन ल्याङ्ग्वेज स्पेसिफिकेसन भनेर भन्छौँ है, CLS भन्छौँ, कमन ल्याङ्ग्वेज स्पेसिफिकेसन भन्नुको अर्थ यो गाइडलाइन प्रोभाइड गरिदिएको छ है माइक्रोसफ्टले। यो गाइडलाइन अनुसार नै हाम्रो जुनसुकै प्रोग्रामिङ ल्याङ्ग्वेजमा लेखे तापनि यो एउटै इन्भाइरोमेन्टमा छ र हाम्रो कम्पाइल हुन्छ, त्यसपछि एक्जिक्युट हुन्छ भन्ने कुराहरू आउँछ। त्यस्तै अर्को कम्पोनेन्टको रूपमा हामीले हेऱ्यौँ भने हामीलाई प्रोभाइड गर्ने एप्लिकेसन भनेको .NET ले एउटा वेब फर्म है, वेब फर्ममा हामीले प्रोजेक्टहरू एप्लिकेसनहरू डेभलप गर्छौँ भनेको वेब बेस्ड एप्लिकेसनहरू हामीले निर्माण गर्छौँ, डेभलप गर्छौँ है। त्यस्तै अब अर्को भनेको हाम्रो डेस्कटप बेस्ड एप्लिकेसनहरू पनि डेभलप गर्न सक्छौँ है। डेस्कटप बेस्ड एप्लिकेसनहरू पनि हामीले .NET बाट डेभलप गर्न सकिन्छ भन्ने कुरा। त्यस्तै अर्को भनेको हाम्रो वेब सर्भिसहरू पनि डेभलप गर्न सकिन्छ है .NET बाट। भनेको मतलब अब एप्लिकेसन भन्दा पनि सर्भिस प्रोभाइड गरेको हुन्छ, जुन सर्भिसबाट चाहिँ हामीले कुनै पनि सर्भरहरूबाट हामीले डाटा एक्सेस गर्नुपर्ने होला। फर इक्जाम्पल एपिआईहरू एज अ हाम्रो वेब सर्भिस नै हो भने यस्ता वेब सर्भिसहरू पनि हामीले डेभलप गर्न सक्छौँ। त्यो पनि हामीलाई प्रोभाइड गरेको छ .NET ले है, जसलाई चाहिँ हामीले एप्लिकेसन भनेर यो टर्मले चाहिँ डिफाइन गरेको छ .NET आर्किटेक्चरमा, ठिक छ। त्यस्तै अब हाम्रो एप्लिकेसन पनि छ भने अब हाम्रो एप्लिकेसन र जुन हाम्रो ब्याकइन्डमा हुन्छ, जस्तै कि अब डाटाबेसहरूसँग हामीले कनेक्ट गर्नुपर्ने हुन्छ कति कुराहरू, भनेपछि अब डाटाबेसको र हाम्रो एप्लिकेसन जुन फ्रन्ट इन्ड छ त्यो फ्रन्ट इन्ड र ब्याक इन्डसँग कम्युनिकेट गराउनको लागि हामीले बिचमा कुनै मिडिएटर चाहिन्छ, मिडलवेयरहरू चाहिन्छ है। त्यो मिडलवेयर प्रोभाइड गरे हुन्छ .NET ले है, जसलाई चाहिँ हाम्रो ADO.NET भनेर भन्छौँ है। यो ADO.NET को हेल्पबाट चाहिँ हामीले फ्रन्ट इन्ड र ब्याक इन्डसँग कम्युनिकेट गराउन सक्छौँ, जुन चाहिँ हामीले .NET आर्किटेक्चरले यो सर्भिस पनि प्रोभाइड गरेको छ, ठिक छ। जसलाई चाहिँ अब हाम्रो यो यसलाई भन्दाखेरि हामीले कम्युनिकेसन भनौँ न है, कम्युनिकेसन टर्मबाट हामीले डिफाइन गर्न सक्छौँ है। यो सर्भिस पनि हामीसँग एभाइलेबल छ भने अब हामीले अब जस्तो कि अब एप्लिकेसनहरू डेभलप गर्दाखेरि अथवा डाटाबेससँग कनेक्ट गर्दाखेरि अब माइएसक्यूएलसँग कनेक्ट गर्नुपर्छ, त्यस्तै एमएसएसक्यूएलसँग कनेक्ट गर्नुपर्छ भने अब त्यसको लागि अब हामीलाई जस्तो कि अब माइएसक्यूएलसँग कनेक्ट गर्नु पऱ्यो भने हामीले लाइब्रेरी एड गर्नुपर्छ है। जस्तो कि system.data.mysql, यसरी हामीले लाइब्रेरी एड गर्नुपर्छ। जस्तो कि हेडर फाइलमा यो एड गर्नुपर्छ। भनेपछि यो हाम्रो कहाँ डिफाइन हुन्छ भन्ने कुरा कि यो डिफाइन अलरेडी हामीसँग छ, बिल्ट इन छ है। यो चाहिँ हामी जस्ट हामीले के गर्छौँ त एड गर्छौँ यो लाइब्रेरीहरू चाहिँ है। यो हेडर फाइलमा हामीले एड गरिदिइसकेपछि अनि हामीले माइएसक्यूएलसँग कनेक्ट गर्न सक्छौँ। भने यो कहाँ डिफाइन हुन्छ भन्ने कुरा आउँछ कि यो डिफाइन भनेको चाहिँ हाम्रो बेस लाइब्रेरी भनेर भन्छ है। यसलाई चाहिँ बेस लाइब्रेरी भनेर हुन्छ। यसमा चाहिँ हाम्रो यो एभाइलेबल हुन्छ। अनि यो पनि हाम्रो डट नेट इन्भाइरोमेन्टले प्रोभाइड गरेको छ। भनेपछि अब हामीले सरस्वती हेर्दाखेरि यसरी हाम्रो आर्किटेक्चर क्रिएट भएको हुन्छ। भनेपछि अर्को भनेको अब हाम्रो कमन ल्याङ्ग्वेज रन टाइम भनेर सिएलआर भनेर हुन्छ है। जति पनि हामीले अब यो इन्भाइरोमेन्टमा, यो प्रोग्रामिङ ल्याङ्ग्वेजहरूमा, यो इन्भाइरोमेन्टमा डेभलप गर्छौँ प्रोजेक्टहरूलाई, अब हामीले के गर्नुपर्ने हुन्छ त भिबीबाट गरे पनि सिसापबाट गरे पनि हामीले अब के गर्नु पर्यो त प्रोजेक्टलाई रन गर्नु पर्यो। अनि यो रन टाइम इन्भाइरोमेन्ट अब है अब एक्जिक्युट गर्नु पर्यो भने यो इन्भाइरोमेन्ट एक्जिक्युट गर्नको लागि चाहिँ सिएलआर भन्नेले चाहिँ सपोर्ट गर्छ, हेल्प गर्छ भनौँ न है, रन गराउनको लागि, हाम्रो एउटा कम्प्युटरमा रन गराउनको लागि भने सिएलआरले सपोर्ट गर्छ। यो सिएलआर भनेको चाहिँ सबै हाम्रो प्रोग्रामिङ ल्याङ्ग्वेजको लागि एउटै हुन्छ। अनि यो सिएलआरले हामीलाई प्रोभाइड गरेको हुन्छ र फाइनल्ली हाम्रो के हुन्छ त यो हाम्रो हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेजमा लेखेको कोडहरूलाई अब हाम्रो कम्प्युटरमा रन गराउनको लागि हामीले सपोर्ट गर्ने भनेको जहिले पनि अपरेटिङ सिस्टमले हो। यसरी चाहिँ हाम्रो के हुन्छ त आर्किटेक्चर क्रिएट भएको हुन्छ डट नेटमा है। यसलाई चाहिँ हामीले के भन्छौँ त डट नेट आर्किटेक्चर भनेर भनिन्छ है। यो नै हाम्रो के हो त डट नेट आर्किटेक्चर। यो बुझ्नुभयो होला है। यसरी चाहिँ अब हाम्रो डट नेट आर्किटेक्चर हुन्छ। अब तपाईँहरूलाई एक्जाममा आयो भने हरेक यो टर्महरूको यो कम्पोनेन्ट कुन कुन हुन्छ भन्ने कुरा ध्यान दिनु होला है। हाम्रो टपबाट हामीले अब प्रोग्रामिङ ल्याङ्ग्वेज कोड लेखेदेखि हाम्रो कम्प्युटरले बुझ्ने कोडसम्म कसरी चाहिँ हाम्रो कम्पोनेन्टहरूले सपोर्ट गर्छ भन्ने कुराहरूलाई चाहिँ तपाईँहरूले विचार गर्नुहोला। त्यसैको अब एक दुईवटा लाइन तपाईँहरूले डिफाइन गर्नुभयो भने त्यो हाम्रो पुग्छ एक्जाममा लेख्ने क्वेसन पनि। यो चाहिँ हाम्रो डट नेट आर्किटेक्चर कुरा भयो है। अब आउँछ हाम्रो जुन हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेजमा लेखेको कोडहरू हुन्छ त्यो अब मेसिन ल्याङ्ग्वेजले कसरी बुझ्या हुन्छ त है। मेसिनले त बुझ्नु पर्यो हामीले लेखेको प्रोग्रामिङ ल्याङ्ग्वेजलाई है। जस्तै अब सिसापमा लेख्छौँ, भिबी डट नेटमा लेख्छौँ भने अब कसरी चाहिँ अब मेसिनले बुझ्छ भन्ने, जस्तै कि अब सिसापमा हामीले प्रोग्रामिङ लेख्छौँ है, त्यस्तै भिबीमा लेख्छौँ भने जहिले पनि अब हाम्रो के हुन्छ त यो हाम्रो हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेजलाई कम्पाइलरले कम्पाइल गरेर एउटा अब्जेक्ट कोडमा कन्भर्ट गर्छ है। जस्तो सिसापमा लेख्नुभयो भने यसको कम्पाइलर भनेको C# compiler, C# program compiler भनेर हुन्छ है। जस्तै भिबीमा लेखेको कोड छ भने VB.NET program compiler भनेर हुन्छ, ठिक छ। यो सिसाप प्रोग्रामबाट र यो भिबीबाट लेखेको प्रोग्रामलाई चाहिँ अब हाम्रो के हुन्छ त एउटा कमन ल्याङ्ग्वेजमा चाहिँ कन्भर्ट गरिदिन्छ, जसलाई चाहिँ हाम्रो के हुन्छ त माइक्रोसफ्ट इन्टरमिडिएट ल्याङ्ग्वेज भनेर भन्छ। भनेपछि यो माइक्रोसफ्टको गाइडलाइनमा अब हाम्रो के हुन्छ त हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेजलाई कन्भर्ट गरिदिन्छ यो कम्पाइलरले। अब यति कन्भर्ट भएर मात्र हाम्रो हुँदैन है, मेसिनले त बुझ्नु पऱ्यो, कम्प्युटरले बुझ्नु पऱ्यो भनेपछि अब हाम्रो फेरि के हुन्छ त यो माइक्रोसफ्ट इन्टरमिडिएट ल्याङ्ग्वेजलाई चाहिँ जस्ट इन टाइम कम्पाइलरले कम्पाइल गर्छ, ठिक छ। जस्ट इन टाइम कम्पाइलरले कम्पाइल गरिसकेपछि अब मात्र हाम्रो कन्भर्ट के हुन्छ त मेसिन ल्याङ्ग्वेजमा कन्भर्ट हुन्छ है। अनि हाम्रो के हुन्छ त अनि कम्प्युटरले बुझ्ने पार्टमा आउँछ। यसरी चाहिँ हाम्रो हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेजबाट चाहिँ कम्प्युटरले बुझ्ने ल्याङ्ग्वेजमा चाहिँ कन्भर्ट हुन्छ। यो प्रोसेस हाम्रो हुन्छ, जसलाई चाहिँ हाम्रो के भन्छ त execution and run time process भनेर भन्छन्। भनेको मतलब हामीले लेखेको हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेजलाई चाहिँ कम्प्युटरमा रन गराउनेसम्मको प्रोसेसको यो आर्किटेक्चर हो। आजलाई यति नै गरौँ। हस्, thank you.